यसमा चाहिँ पूर्ण यो एजेन्डा चाहिँ मेरो चाहिँ विमति छ। यसको प्रक्रिया जहिले कार्तिक मङ्सिरमा हुन्छ तहिले नै यो एजेन्डा चाहिँ लिएर नगरसभा हामीले सुरुमा लाने।
मेयर, उपमेयर, प्रमुख प्रशासकीयज्यू यहाँ हुनुहुन्छ। विविधमा शुद्ध स्वास्थ्य बिमा सम्बन्धीको कुनै एजेन्डा नपस्नुको कारण के हो मेयर साहब? सिलाङ शाखा नमुना बाल केन्द्र र तल जागरण आदि भनेको छ धरान 20। यो दुईटा विद्यालयको लागि सञ्चालन गर्ने खर्च।
गर्दछौँ भनेर प्रस्ताव पासको लागि म आग्रह गर्छु।
त्यसै गरी
धरानलाई अगाडि बढाउन, धरानको विकास गर्नको लागि त नगरसभा गर्नुपर्ने पहिलो प्राथमिकमा हुनुपर्ने एजेन्डा यहाँ।
आज 17औं कार्यपालिका बैठक हामी आर्थिक वर्ष 81-82 को अन्तिम दिनमा उपस्थित भएका छौँ। आजको यो 17औं कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हकराज साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सबैलाई नमस्कार।
अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म श्रीमान उपप्रमुख ऐन्द्र विक्रम बिराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अम्बिका प्रसाद चौधरी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 1 देखि 20 सम्म सबै वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित कार्यवाहक अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै आज
आउँछ कि त्यही त यो प्राविधिक गडबडी अलिकति भइरहेछ, त्यो गर्दै होला। धन्यवाद साहबलाई। बैठकमा उपस्थित धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यू, सञ्चारकर्मी, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार र हार्दिक स्वागत छ आजको कार्यपालिका बैठकमा। मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई छुट्याइदियो। उहाँ सबैजना अब यो एजेन्डा आउँदैछ, अलिकति के हो टेक्निकल ढिलाइ भयो, त्यस पछाडि हामी एजेन्डामा जानेछौँ। तर्फावार छलफल गराउनेछु यी एजेन्डाहरू। नम्बर 1 मा छ बैठकको गणपूरक सङ्ख्या। यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सदस्य 31 जना रहेको छ। आजको बैठकमा जम्मा हामी गणपूरक सङ्ख्या पुरा भएको अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। 2 नम्बर एजेन्डा छ अघिल्ला बैठकका समीक्षा गर्ने। यसअघि 2082 असार महिनाको 8 गते बसेको कार्यपालिकाको बैठक विविध कारणले बस्न नसकेको जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडिको बैठकको एजेन्डाहरू उपर के निर्णय भएको थियो त्यो चाहिँ म सुनाउनका लागि प्रशासन महाशाखा प्रमुख बेन सरलाई समय।
यो
यो अस्ति भर्खरको होइन, त्योभन्दा अघिल्लो बैठकमा के निर्णय भएको थियो?
यो हाम्रो बैठक त्योभन्दा अगाडि त मिति 2082 2 महिना 18 गते धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठक भएका छलफल तथा निर्णय तथा विषयहरूभन्दा शोक प्रस्ताव पारित सम्बन्धमा मात्रै भएको छ एउटा विषय।
ए, त्योभन्दा अगाडिको सुन्न जरुरी छ या छैन, के भन्नुहुन्छ? पर्दैन। र त्यसो भने 3 नम्बरमा हामी जाउँ, तहवृद्धि सिफारिस समिति सम्बन्धमा। प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 बमोजिम
जुम गर्नु न, सबै टाउको मात्रै निक्ल्यो तपाईँको, टाउको मात्रै निक्ल्यो क्या।
कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारीको तह वृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारी तोक्ने 82/3/19 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकमा यसलाई अनुमोदन गरौँ भन्ने छ। एकमा श्री जुनु राई महिला विकास अधिकृत, अधिकृत 8 र श्री सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर अधिकृत 8। यो अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु। बोल्नुहोस् हजुर।
उपस्थित आज यस बैठकका नगरप्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मिडियाकर्मी सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार, अभिवादन गर्न चाहन्छु। यो कर्मचारी तलब वृद्धि सिफारिस समिति सम्बन्धमा भनेर यो एजेन्डा आयो होइन। यो चाहिँ हुन्छ, ठिक छ, सुनिहाल्नुहुन्छ नि, मेरो स्वरै ठुलो छ। यो चाहिँ मेरो विचारमा मलाई चाहिँ लाग्छ यो अहिले चाहिँ हामीले हतार गऱ्यौँ कि भन्ने लागिरहेछ। यो हामीले हाम्रो धरान उपमहानगरपालिकाको 82-83को एका सङ्घोल बजेट हामीले बनाइसकेका छैनौँ, नगरसभा भइसकेको छैन होइन। नगरसभा हुनुभन्दा अगाडि नै कर्मचारी चाहिँ तलब वृद्धि गर्ने यो खालके चाहिँ एजेन्डा आयो। यसमा चाहिँ मेरो पूर्ण विमति छ। यसको पनि एउटा कार्यविधि छ। यसको पनि हाम्रो नगरसभा पारित भइसके पछाडि नगरसभा हामीले जब हाम्रो बजेट बनिसके पछाडि यसको कार्तिक मङ्सिरमा आउने एजेन्डा हो यो होइन। कर्मचारी साथीहरूलाई किन हतार तलब वृद्धि होइन? हामीले धान असारमा रोप्यौँ भने मङ्सिरमा खाने हो नि त। नगरसभा नै बजेट पनि बनिसकेको छैन, धरान उपमहानगरपालिकाको विषयगत समितिको वार्डको बजेटहरू बनिसकेको छैन। उहाँहरूलाई अब के अरे तलब वृद्धि गर्नुपर्ने हतार होइन। उहाँहरूको तलब के अरे यो तलब वृद्धि कार्तिक मङ्सिरमा आफै भएर जान्छ दसैँ तिहार पछाडि। यो चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि सिधा हिसाबले म त सिधा प्रश्न बोल्ने होइन। यो चाहिँ तपाईँको अहिले हामीले गऱ्यौँ भने अहिलेदेखि नै तलब वृद्धि गऱ्यो भने चाहिँ कार्तिकमा चाहिँ डबल भत्ता सेलेरी बढेर जान्छ नि त। यो खाने जस्तो प्रविधि जस्तै देखिन्छ क्या होइन। हामीले हाम्रो धरान उपमहानगरपालिकाभित्रमा वाडाको बजेट बनाइसकेको छैनौँ, वाडाको कर्मचारीको विषयहरू छन् होइन, एउटा योजनाको विषयहरू छ। यो चाहिँ हामीले त्यतातिर ध्यान नदिकन कर्मचारीको चाहिँ वृद्धि गर्नुपर्ने दुईजनाको लागि मात्रै होइन। यत्रो धराने जनताको 1 लाख के अरे 76,000 जना जनताको चाहिँ केही दुःखहरू केही बुझेका छैनौँ। दुईजनाको लागि चाहिँ हामीले यहाँ बैठक, इमर्जेन्सी बैठक आज असार मसान्त वाडामा चाप बसिरहेछ होइन। आज उहाँहरूको हामीले सिफारिस गरिदिन भने, वाडा अध्यक्षहरूले सिफारिस गरेन भने या हामीले उहाँहरूलाई हामीले त्यो आर्थिकमा गरेन उहाँहरू जरिमानामा जान्छ, जनताहरू मारमा पर्छन्। त्यो अवस्थालाई छोडेर यहाँ आज हामी कार्यपालिका बैठक बसिरहेका छौँ। तर उहाँहरू दुईजनाको लागि हामीले बैठक बसेको जस्तै एजेन्डा एउटा हामीलाई आएको यो तलब वृद्धि आएको छ। यसमा चाहिँ पूर्ण यो एजेन्डा चाहिँ मेरो चाहिँ विमति छ। यसको प्रक्रिया जहिले कार्तिक मङ्सिरमा हुन्छ तहिले नै यो एजेन्डा चाहिँ लिएर नगरसभा हामीले सुरुमा लाने, नगरसभा हामीले बजेट बनाउने, त्यस पछाडि चाहिँ तलब वृद्धि गरेर लाने हो कि उहाँको तलब भत्ता बढाएर लाने हो कि त्यस पछाडि सोचौँला भन्ने यति कुराहरू मैले मेयर साहब, उपमेयर साहब, यहाँ सम्पूर्ण धरानवासी दाजुभाइ आमा बाबुहरूलाई जानकारी गराउँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसमा अरू कोही प्रश्न?
के अरे यो विषय के हो हैन, किन हामीले अहिले गर्नु पर्यो भन्ने बारेमा कानुनी केही तपाईँको चाहिँ व्यवस्था के छ यो सम्बन्धी यो बैठकलाई जानकारी गराइदिनको लागि मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई समय दिएँ।
लागि सिफारिस गर्न प्रत्येक स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको अध्यक्षतामा कार्यपालिकाले तोकेको एक महिलासहित दुईजना वरिष्ठ कर्मचारी रहेको तहवृद्धि सिफारिस समिति हुनेछ। र सिफारिस समितिलाई तहवृद्धि सिफारिस सम्बन्धमा निर्णय लिन कुनै दुविधा उत्पन्न भएमा ऐनको दफा 38 बमोजिम बढुवा समितिको निर्णय बमोजिम हुनेछ भनेको हुनाले दफा 4, दफा 27 को उपदफा 4 को तहवृद्धि समिति चाहिँ कार्यपालिकाले तोकेको वरिष्ठ कर्मचारी सदस्यहरूलाई मात्रै चाहिँ कार्यपालिकाले तोक्ने भएको हुनाले यो चाहिँ फेरि तहवृद्धि चाहिँ हरेक आर्थिक वर्षको माघ, मसान्त र श्रावण महिनामा प्राप्त सिफारिसको आधारमा स्थानीय तहको कार्यपालिकाको निर्णय बमोजिम तह कानुनमा छ। त्यसैको लागि यो प्रस्ताव कार्यपालिकामा सदस्य तोक्नको लागि यो प्रस्ताव कानुनी व्यवस्था भएको बमोजिम प्रस्ताव आएको हो।
माघमा गरौँ त्यसो भए, माघमा रकम अन्तर हुन्छ, हाम्रो बजेट बनिसक्छ।
दुई पटक हरेक आर्थिक वर्षमा दुई पटक गर्नुपर्छ, श्रावणमा पनि गर्नुपर्छ र माघमा पनि गर्नुपर्छ।
माघमा गरौँ बजेट, माघमा हाम्रो नगरसभा गएपछि पश्चात गरौँ।
अब यो अहिले हामीले तहवृद्धि गरेनौँ भने फेरि यो कानुनी जटिलता सिर्जना हुन्छ। त्यसको लागि हामीले प्रस्ताव तहवृद्धि समितिको प्रस्ताव समिति गठन गर्ने प्रस्ताव हो।
समितिमा
हस्, धन्यवाद, धन्यवाद।
उहाँको तलब वृद्धि होइन समितिमा चाहिँ
यो समितिलाई हामीले के अरे अहिले त अवृद्धिको कुरा भन्दा पनि यो चाहिँ यो समिति त अवृद्धि गर्ने समिति, जुन अध्ययन गर्ने समिति बनाउँ भन्ने चाहिँ एजेन्डा हो।
तहवृद्धि त कहिले गर्ने भनेर पछि हामीले फेरि यहाँ बोर्डमै आउँछ नि त, होइन?
त्यसको लागि त यहाँ आयो
त्यसको लागि त बोर्डमा आउँछ नि त।
एकछिन मेयर साहब, मैले केही कुरा राख्न चाहेँ। यो समिति मैले एक मुष्ट छापेर समितिको नमस्कार गरेँ। समितिको विषयमा त कुनै मैले कुनै पनि टिप्पणी टिका टिप्पणी गरिनँ, यो समिति मात्रै बन्ने भएको हो। वडा नम्बर 10 को अध्यक्षज्यूले धरान उपमहानगरलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा ठुलो निर्णायक भूमिका खेल्ने भनेको नगरसभा। नगरसभालाई हामीले गौण राखेर रातारात कर्मचारीको तलब वृद्धि समिति बनाउने कुरामा चाहिँ हामीले चासो देखाएर आइरहेका छौँ। प्रमुख कुरा एजेन्डा नगरसभाको विषयलाई हामीले छायामा राखेर अरू अरू कुरामा हामी अगाडि बढिरहेछौँ। यसले धरानलाई अगाडि बढाउन त पक्कै पनि मद्दत गर्दैन होला यो कर्मचारीका विषयलाई लिएर। धरानलाई अगाडि बढाउन, धरानको विकास गर्नको लागि त नगरसभा गर्नुपर्ने पहिलो प्राथमिकमा हुनुपर्ने एजेन्डा यहाँ आएका कुनै पनि एजेन्डाहरूमा त्यो देखिँदैन। पहिला नगरसभालाई हामीले प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने कुरामा उहाँको जोड रहेको छ र हाम्रो पनि जोड चाहिँ नगरसभाको विषयमा पहिला क्लियर कुरा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कि भन्ने लागिरहेको छ। आज हामी सबैजना छौँ, नगरसभाको विषयमा के गर्ने भन्ने विषयमा, धरानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अलिक बढी ध्यान जाओस् भनेर म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो सदस्यज्यूलाई। अब यो विषयमा यो समिति बनाउनु पर्ने भन्ने बाध्यता, यो बाध्यात्मक परिस्थिति के हो भन्ने बारेमा प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ। अब यो नगरसभाको लागि चाहिँ हामीले अस्ति बैठक मैले बोलाउँदा यहाँहरूले मलाई लिखतमा पत्र पनि दिनुभएको छ। यो नगरसभासँग सम्बन्धित कुरा चाहिँ सिलिङ आइसकेर मात्रै, बजेट आइसकेर मात्रै गर्ने भनेर यहाँहरूले मलाई लिखतमा पत्र बुझाउनु भएको छ। सिलिङमा अहिले हामी दैनिक बैठक बसिरहेछौँ होइन, यो सीमा निर्धारण होइन सँग सम्बन्धित बजेटको बैठक हाम्रो प्रत्येक दिन भइराखेको छ र हामी नजिक नजिक आइराखेको छौँ होइन। अब त्यो कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ र त्यो पत्र, जुन पत्र चाहिँ आजभन्दा पहिला तपाईँहरूले जुन बुझाउनु भएको छ त्यो पत्रलाई मैले कार्यान्वयन गराएको हो। सिलिङ बिना चाहिँ नगरसभाको कुरा नगर्नु भनेर यहाँहरूले लिखतमा दिएको कारणले, सिलिङ बनि नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो विषयमा यहाँ एजेन्डा मैले प्रस्तुत गर्न सकिनँ। यो म जानकारी गराउन चाहन्छु। र 3 नम्बरको उसलाई चाहिँ होइन, त्यो तहवृद्धि गर्ने हो या होइन, त्यसलाई अनुमोदन गर्ने हो या होइन भन्ने नेक्स्ट कुरा हो। अब यो चाहिँ जुन समितिको पूर्णता दिने कुरामा चाहिँ हामीले अनुमोदन गरेर जाउँ होला भन्न चाहन्छु।
मैले यही जोड्न खोजेँ, त्यो के के कारणले गर्दा भइरहेको छैन त्यसको पनि जानकारी हामीलाई पनि पाइएको छ। किन आज कतिका दिन कति दिन 20 दिन झन्डै करिब
अब हामीले छलफल गरिरहेछौँ, गहन छलफल गरिरहेछौँ होइन। मैले अहिले यति मात्रै भने, गहन छलफल भइराखेको छ, हामी सिरियसली लागिरहेछौँ। आजसम्म झन्डै झन्डै कति बैठक,
सातवटा।
सातौँ बैठक हामी बसिसकेका छौँ सीमा निर्धारणसँग सम्बन्धित, र त्यसमा चाहिँ अब अलिक गहन छलफल हाम्रो भइराखेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ है त। र यो एजेन्डालाई पारित गरिदिनका लागि मैले अनुरोध गरेँ पुनः एकचोटि। हजुर, यसमा जुनु राई र सुरज श्रेष्ठ
प्रमुख प्रशासकीय
यसमा प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा जुनु राई महिला विकास अधिकृत 8औँ र वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ अधिकृत सदस्य, 3 सदस्य।
तिनजना हुनुहुन्छ।
विषयमा उहाँको कार्यकाल कहिलेसम्म हो सर?
यो पटक
हामीले गऱ्यौँ असोजमा जस्तो लाग्छ मलाई
यसपटक भ्याउनुहुन्छ भन्ने आयो हाम्रो प्रशासन।
भ्याउनुहुन्छ।
हुन्छ, यसलाई अनुमोदन गर्नको लागि मैले अनुरोध गरेँ। धन्यवाद छ। र अब हामी विविध अन्तर्गत केही निर्णयहरू पनि हामीले चाहिँ गर्नै पर्ने स्थिति भएको कारणले केही एजेन्डाहरू यहाँ छन्।
मेयर साहब, म एउटा कुरा राख्नु कुरा भने
हजुर, राखौँ। हजुर,
धन्यवाद मेयर साहब। मेयरज्यू, यो कार्यपालिकामा सदस्य मित्रहरू, कार्यपालिका सदस्यहरू, कार्यवाहक सदस्यहरू र सञ्चारकर्मी मित्रहरू, हामी धेरै मेयर साहबसँग आशावादी पनि छौँ र केही कुरामा मेयर साहबको आह्वान श्रमदान जनता जनार्दन यस कुरामा म पनि प्रभावित छु। तर हामी अहिले अघि छलफल कुरो उठ्यो, 81-82को अन्तिम दिन हामी वार्डमा बसेर सबै काम गर्नुपर्नेमा आज हामी व्यस्तता बस्छौँ। तर हामीले जनता जनार्दनलाई सर्वोपरि राख्दाखेरि संविधानले दिएको अधिकार, हामीलाई संविधानले स्पष्ट लेखेको, सङ्घीय सरकारले जेठ 15, प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते, हामीले 8 गते एउटा चिठी दिएको थियौँ मेयर साहबलाई। हामीले त्यसमा केही पनि भनेर नियमसँग जाउँ है हामी। तर मैले त्यति बेला प्रवक्तालाई खोज्दै हुन्थ्यो भनेको थिएँ समय छ 10 गते नै हुन्छ, तर आज 32 गतेसम्म हामीले गर्न सकेनौँ। यो जनताको हक र अधिकारलाई हामीले हरण गऱ्यौँ, स्थानीय सरकार हामी असक्षम भयौँ। यो स्वीकार गर्ने कि नगर्ने मेयर साहब? र यसलाई नगरवासीलाई को जुन योजनाहरू आज पनि हेरिरहेका छन्, म अघि आउँदै गर्दा पनि आज बजेट घोषणा हुन्छ भन्दै हुनुहुन्थ्यो। हामीले क्षमा याचना माग्नै पर्छ मेयर साहब। आजको कार्यपालिकाले नगरलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्नु नसकेले नगरवासीसँग क्षमा याचनाको प्रस्ताव पास गरौँ, त्यो गर्नै पर्छ। संविधानभन्दा माथि छैन, जनताभन्दा माथि छैन। त्यसमा दोषी म पनि छु। मैले स्पष्ट 8 गते 4 बजे यही ढोकामा भनेको थिएँ, हुन्छ दुईवटा बैठक थियो मेयर साहब। मैले आशा गरेको थिएँ मेयर साहबले 9 बजे नै 8 बजे नै बैठक राखेर 10 बजे उद्घाटन गर्नुहुन्छ, 25 गते छलफल पास गर्छु, नसके आजको मितिसम्म सक्छु भन्ने मलाई आश थियो। तर स्थानीय सरकार जुन बोर्ड लेखिएको छ अगाडि गेटमा, त्यो असक्षम साबित भएको छ धरानवासीको हकमा। त्यसले आजको बैठकले हामीले नीति तथा कार्यक्रम यो 81, 82, 83मा गर्न नसकेको हुँदा जनतासँग क्षमा याचना गर्दछौँ भनेर प्रस्ताव पासको लागि म आग्रह गर्दछु।
त्यसै गरी म अलिकति बोलिरहेको छ विविधमा आएको कारणले गर्दाखेरि यस बैठकका अध्यक्ष, उपाध्यक्ष, लगायत वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगरसभाको विषय त भनिहाल्नुभयो, किन जोड्ने, बारम्बार गुलियो खायो भने नि तितो हुन्छ, त्यो धेरै नखाउँ, तितोमा परिणत नगरौँ।
बोलौँ। हजुर,
तर मैले अहिले देखिरहेको धरानमा तत्कालीन रूपमा स्वास्थ्य विभागसम्मको लागि जटिलता अवस्था खडा भएको अवस्थामा पनि मेयर, उपमेयर, प्रमुख प्रशासकीयज्यू यहाँ हुनुहुन्छ, विविधमा शुद्ध स्वास्थ्य बिमा सम्बन्धीको कुनै एजेन्डा नपस्नुको कारण के हो मेयर साहब? भोलिको दिनदेखि साउन 1 गतेदेखिको स्वास्थ्य बिमाको लागि छटपटिरहेका नगरवासीका जनताहरू कहाँ जाउन्? यो विषय आज आउनु पर्थ्यो कि पर्दैन थियो? नगरसभाले बिथोलिरहेको पिलो, त्यहाँपछि स्वास्थ्य बिमा जस्तो एजेन्डा तपाईँले नल्याउँदाखेरि यो पिलोमाथि अपरेसन गरेको त होइन मेयर साहब? यो चाँडो चाँडो सचिएर स्वास्थ्य बिमाको लागि तत्कालीन रूपमा धरान उपमहानगरपालिकाले के गर्न सकिन्छ यो एजेन्डा हालेर त्यसलाई निर्णय गरेर जान यो कार्यपालिका हलमा म प्रस्ताव गर्छु।
धन्यवाद छ, गम्भीर कुरा उठाउनु भएको छ। यहाँहरूलाई मैले स्मरण त गराउनु पर्दैन होला, हिजो मात्रै साइन गरेको छु। र सम्पूर्ण कार्यपालिकाका मेयर, उपमेयर लगायत वडा अध्यक्षज्यूहरू एक दुईजना चाहिँ काठमाडौँ जानुभएको छ, छुट्नुभयो होला। हामी सबैले हस्ताक्षर गरेर प्रशासन महाशाखा प्रमुख वेद सापकोटाको हातबाट चाहिँ नि हामीले बीपी अस्पताललाई बुझाएका छौँ हाम्रो धारणा। त्यसो भइरहँदाखेरि अब त्यही एउटै कुरालाई दैनिक छलफल गर्ने कुरा पनि भएन, होइन? हामी सबैले साइन गरेका छौँ, त्यसमा तपाईँ पनि हुनुहुन्छ, मैले बुझ्दा जसले यो कुरा उठाउनु भएको छ तपाईँ पनि हुनुहुन्छ। हामी सबैजनाले साइन गरेर बीपी अस्पताललाई हाम्रो धारणा राखेको छौँ र यो सम्पूर्ण कार्यपालिकाले साइन गरिसकेको विषयलाई फेरि आज साइन गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेन। त्यसले गर्दाखेरि त्यो स्वास्थ्य बिमासम्मसँग सम्बन्धित कुरालाई जहिले जहिले किन गरिराख्ने भनेर चाहिँ अब यो सर्वविदितै सबैलाई थाहा भएकै कुरा छ। त्यसले गर्दाखेरि एजेन्डामा यो नपरेको जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ अब यो कार्यपालिका बैठकमा विविधमा हामी छौँ, विविधमा केही एजेन्डा छन्, ती एजेन्डामा हाम्रो छलफल हुने नै छ दोपहर। र त्यहाँ हामीले चाहिँ नि प्रष्ट रूपमा लेखेका छौँ, धरान उपमहानगरपालिकाको अस्पताल हो बीपी अस्पताल, म चाहिँ त्यो भन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जम्मा तिनवटा कुरा छ त्यहाँ, एउटा अस्पताल, अर्को मेडिकल कलेज र अर्को रिसर्च सेन्टर। त्यो अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको अस्पताल हो भनेर स्थापना भएको। पहिला घोपा अस्पताल थियो, त्यही घोपा अस्पताललाई उहाँहरूले चाहिँ आएर अतिक्रमण गर्नुभयो। अब यसरी नै बुझ्नुपर्छ होइन। र त्यो घोपा अस्पताल जुन छ त्यसले चाहिँ धरान उपमहानगरपालिकाको नागरिकलाई सेवा, स्वास्थ्य सेवा दिइराखेको अवस्थामा बीपी अस्पताल बनियो र त्यो बीपी अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको धरानको वडा नम्बर 18 भित्र रहेको हाम्रो अस्पताल हो भन्ने हाम्रो हक दाबी हो।
म लाग्छु अब कि 3 घन्टा बाँकी छ माइक फेरि लिएर आएको होइन, दाइ आइपुग्नु यता छिटै सकोस्।
यो चाहिँ कहीँ कतै तपाईँको चाहिँ नि एलियन जस्तो होइन, युएफओ जस्तो कुरा होइन, यो हाम्रै अस्पताल हो। र त्यहाँनिर चाहिँ हाम्रो धराने जति पनि हुनुहुन्छ नागरिकहरू र धरान आसपासका पालिकाका जति पनि हुनुहुन्छ सम्पूर्ण चाहिँ जनतालाई त्यहीँबाट चाहिँ बिमा सेवा सञ्चालन गरिनुपर्छ भन्ने हाम्रो माग छ। लिखत रूपमा हाम्रो गइसकेको छ, तपाईँ हामी सबैले साइन गरिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो मागमा हामी तपाईँको चाहिँ नि अडान लिन्छौँ र स्थानीय सरकार सबैजना तपाईँ हामी सबैजनाले साइन गरेर पठाएको पत्र अहिले तपाईँको चाहिँ नि सम्बन्धित ठाउँमा पुगेर त्यो विषयमा पनि गहन छलफलहरू भइराखेको छ भन्ने मैले विश्वास लिएको छु र यो चिज हो। र जहाँसम्म चाहिँ नि अब यो नगरसभा किन भएन होइन भन्ने कुरामा चाहिँ अब मैले अघि भने हामी सबैजना त्यसमा हामी सबैको सामूहिक कमजोरी छ। नगर प्रमुखको मात्रै छैन, उपप्रमुखको मात्रै छैन, वडाध्यक्षज्यूहरूको मात्रै छैन, सबैजनाको हाम्रो चाहिँ एउटा सामूहिक गहन छलफल गर्दैछौँ, यसरी बुझौँ होइन। ढिलो आउँछ राम्रो आउँछ भने जस्तो राम्रै बजेट आउन खोजेको हो भन्ने एउटा चाहिँ नि सङ्केत पनि हो यो मैले बुझ्दाखेरि। र मैले अघि भनिसकेँ, अब सबै थोक यहाँनिर चाहिँ मैले अहिले भनिराख्न वाञ्छनीय सम्झिनँ, के कारणले कसो भयो कता भयो भन्ने कुरा अहिले म भन्न चाहन्न। हामी अग्रगामी बन्नुपर्छ होइन, के भयो कसो भयो भन्ने व्याख्या विश्लेषणमा अहिले गयो भने यहाँनिर तिक्तताहरू बढेर जान सक्छ। त्यसले गर्दाखेरि म यति बुझ्नको लागि सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हामी on the way on the course छौँ अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ होइन, कहिलेकाहीँ अब ढिलो हुँदो रहेछ, कहिलेकाहीँ छिटै पनि हुँदो रहेछ। अब यसलाई चाहिँ नि तपाईँको त्यत्रो ठुलो विषय को रूपमा नलिनको लागि पनि म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई लिन भन्न चाहन्छु, मेरो अनुरोध छ। र आजको यो विविधको कमा होइन हामी प्रवेश शुल्क दस्तुर महसुल सम्बन्धमा यस उपमहानगरपालिकाले मिति 82/4/1 गते सङ्कलन गर्ने कर शुल्क दस्तुर महसुलको दर आगामी नगरसभा बैठकले पारित नगरेको समयसम्मको लागि आर्थिक वर्ष 81-82 को दरलाई नै निरन्तरता दिने निर्णय गरौँ भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। अर्को एजेन्डामा जाउँ।
नगरसभा चाहिँ गर्ने नि, फेरि यो भएपछि छुटकार भयो भनेर
गर्ने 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 नै हो, त्यो त नगर्ने भन्ने कुरै छैन। कमन सेन्सका कुराहरू छन्, कति कमन सेन्सको कुरा छ। होइन, कमन सेन्सको कुरा छ नि त्यो त।
अनिन्देको पन्थी
अर्को एजेन्डामा जाउँ। असाधारण तथा अध्ययन बिदा सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको योजना महाशाखामा कार्यरत इन्जिनियर अधिकृत 8औं तहका श्री रोशन गिरी, त्यहाँ उहाँको क्रम सङ्ख्या पनि छ, ले मास्टर डिग्री अध्ययन छात्रवृत्तिका लागि यस कार्यालयबाट पूर्व स्वीकृति लिई छात्रवृत्ति कोटाबाट मनोनयन भई कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीको पत्र मार्फत master degree program in water resource management कार्यक्रममा मिति 82/4/20 गतेदेखि मिति 83/9/30 गतेसम्म 18 महिना अध्ययन बिदाका लागि निवेदन पेश गरेको सम्बन्धमा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80 को दफा 120 बमोजिम अध्ययन बिदा दिने निर्णय गरौँ भन्ने छ। करियर त डेभलप गर्नु पर्यो नि, कसैको के अरे प्रमोसन प्रोग्रेस रोक्नु हुँदैन। र अनुमोदन गर्नका लागि अनुरोध गरेँ मैले। त्यसै गरी बिदाकै कुरा छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय स्वास्थ्य महाशाखा अन्तर्गत पाँचकन्या स्वास्थ्य चौकीमा कार्यरत कर्मचारी लक्ष्मी दियाली ले आफ्नो घरायसी कारणले कार्यालय आई दैनिक कार्य सम्पादन गर्न नसक्ने भनी असाधारण बिदा माग गरेको हुँदा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80 को 2080 को दफा 121 बमोजिम एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई सो अवधिभर तलब नपाउने व्यवस्था भए बमोजिम निजलाई असाधारण बिदा दिने निर्णय गरौँ भन्ने छ। धन्यवाद सर। र अर्को एजेन्डामा हामी जाउँ। बाटो दर्ता तथा प्लटिङ पर्मिट सम्बन्धमा पालिका विभिन्न वडाहरूबाट प्राप्त निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाहरूबाट सम्पूर्ण प्रक्रिया पुरा गरी नगर प्रमुखबाट निर्णय भएका बाटोहरूको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ। र यसको चाहिँ नि विवरण चाहिँ त्यहीँ दिएकै छ, मैले त्यत्रो लामो पढ्न चाहिनँ। यो भूमिराज नेम्बाङ र तेजु राईले एउटा दिनुभएको छ, अर्को चाहिँ नि ज्ञानेन्द्र प्रसादले 15 र 13 को छ। हो, पठाएकै हो। ल धन्यवाद सर। त्यो चाहिँ तपाईँहरूले
त्यो त पास भइसकिसक्यो कि त्यो धरान 8को पनि त्यो बार्गन पबको पनि बाटो स्वीकृतिको लागि
यो एकछिन विविधमा जाउँला हजुर। यो पहिला यो पढ्न मैले के अरे चाहेँ, बसिदिनुहोस् प्लिज।
त्यो झन्डै झन्डै 2 महिना भइसक्यो, 2-3 महिना भइसकिसक्यो।
त्यसको केही टेक्निकल डिफिकल्टिज केही होला।
त्यो त वडा अध्यक्षसँग बसेको छ।
त्यही त टेक्निकल डिफिकल्टिज केही होला, प्राविधिकले के अरे केही समस्या देखाएको कारणले नआएको होला, नत्र त्यस्तो नगर्नुपर्ने भन्ने कुरा केही पनि छैन। हुन्छ, धन्यवाद छ। अन्तिम एजेन्डा छ विद्यालयको कक्षा थप तथा प्रारम्भिक बाल विकास केन्द्रको स्थापनाका लागि अनुमति दिइएको भन्ने बारेमा। यही शैक्षिक सत्र 82 चाहिँ देखि कक्षा थप गरी विद्यालय सञ्चालन गर्न अनुमतिका लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा चाहिँ नि शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसका साथै नगर शिक्षा समितिको बैठकको निर्णयअनुसार तपसिल बमोजिमका विद्यालयहरूले चाहिँ नि कक्षा थपको अनुमति दिने भन्ने जुन आएको छ। यहाँ जम्मा 18वटा विद्यालयहरू रहेको छ। यहाँहरूले लिस्ट पाइराख्नु भएको छ र यसलाई पनि मैले अनुमोदन गर्नको लागि अनुरोध गर्न चाहेँ।
यसमा अलिकति शिक्षा समितिको संयोजक तपाईँ पनि हुनुहुन्छ। यहाँ मैले दुईटा सामुदायिक स्तरबाट दुईटा विद्यालय चाहिँ यस्तो मिलेको जस्तो लाग्यो।
हजुर,
सिलाम शाखा नमुना बाल केन्द्र र तल जागरण आदि भनेको छ धरान 20। यो दुईटा विद्यालयको लागि सञ्चालन गर्ने खर्च नगरपालिकाले तय गर्नुपर्ने हुन्छ।
हो,
त्यसको लागि
शिक्षामा लगानी बढाउनुपर्छ हामी।
तय गर्नुपर्ने हुन्छ। कक्षा 1 सञ्चालन भनिसकेपछि त्योदेखि तलका दुईटा कक्षा पिजी र बाल केन्द्र, त्यो दुईटा त्यो अनि त्यसमा सहयोगी
हो हो हो,
चाहिने हुन्छ। त्यसको बजेटको सुनिश्चित गरिदिनु हुन अनुरोध गर्दछु। यो कक्षा सञ्चालन मात्रै गरेर
हुन्छ हुन्छ, म के अरे म त्यो गरिदिन्छु सदस्यज्यू, धन्यवाद छ। र यसरी आज प्रस्तुत भएका सम्पूर्ण एजेन्डाहरू अत्यन्तै राम्रो तरिकाले पास भएका छन्। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हजुर, अब त्यसकैको लागि हतार हतार गरेर जानु पर्यो भन्दै गरेको।
मैले नि यहाँ यो स्टाफ
हजुर, चारको अध्यक्षज्यू बोल्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ?
नर्स सम्बन्धीको यो हाई स्कुलहरूलाई दुईवटा स्कुल आएको छ अरे, अनि त्यसमा चाहिँ दुईवटा स्कुल आएको छ अरे, त्यसमा चाहिँ विष्णु पादुका भालुमा स्कुल र ज्वालामुखी भनेर यहाँ केही छलफल भएको छ अरे होइन।
हो, पटना
तर एउटै वार्डमा दुईवटा गर्नुभन्दा
हो, एउटै वडा होइन, दुईटा वडा, 20 र
यता पूर्व पाँचखण्डे विष्णु पादुकाको नर्सलाई एउटा स्कुलले संलग्न गर्यो भने यता पूर्व पाँचखण्डेको स्कुललाई चाहिँ यता सदनलाई गराउँदा कस्तो हुन्थ्यो भनेर मेरो एउटा राय हो। किनभने हाम्रो पनि त्यहाँ बच्चाहरू पढिरहेको छ, त्यसलाई दुईपट्टिलाई सम्बोधन गर्न पाए हुन्थ्यो भनेर यो शिक्षाकै कुरा उठेकोले त्यो सन्दर्भ तपाईँलाई राखेको, यो पोसिबल भयो भने त्यो पनि गरौँ भन्ने लागेको। त्यति हो, धन्यवाद।
म अलिकति कुरा राख्नु पऱ्यो।
हुन्छ। यही विषयमा अध्यक्षज्यू
होइन, यो जुन छ नि यो सुकुम्बासी अव्यवस्थितको व्यवस्थापन
मैले थोरै के अरे ब्रेक लिएँ, ल आइहाल्छु, एकछिन आइहाल्छु म।
धरान 5मा धेरै जस्तो सुकुम्बासी अव्यवस्थित बसोबास भएको ठाउँ। अब हामीले घर नम्बर पनि अव्यवस्थित बसोबासमा धेरै जस्तो वितरण गरिसकियो अनि निसाहरू पनि पाइसकेको अवस्था छ। अब नेपाल सरकारबाट तपाईँको विद्यालय, चौकी, बाटोहरू, ड्रेनहरू पनि धेरै जस्तो बनिसकेको छ। अब यसलाई व्यवस्थित गर्नुको लागि हामी कार्यपालिका बैठकले चाहिँ तपाईँको अब यो धनी पूर्जा वितरणको लागि प्रक्रिया पुर्याउनुको लागि चाहिँ यहाँ कार्यपालिकाले चाहिँ सिफारिस गरेर निर्णय गरेर यो एउटा पनि पठाउने हामीले प्रयास गऱ्यौँ भने राम्रो हुन्थ्यो कि भन्ने कुरो हो। अनि अर्को धरान 5मा अब त्यो खोप केन्द्र दुई तले भवन बनेको छ, त्यहाँ सबै व्यवस्थापनहरू पनि अब तपाईँको दराजदेखि लिएर टेबलहरू, कुर्सीहरू सबै व्यवस्थित गरिसकेको छ। अब पोहोर पनि हामीले त्यसलाई आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर एउटा नामाकरण गरेर दैनिक 5 नम्बर वडाको चाहिँ 20 सेक्टर त्यो ठाउँ परेकोले त्यहाँबाट चाहिँ दैनिक सेवा सुविधा सञ्चालन गर्नको लागि एउटा त्यो पनि अगाडि प्रक्रिया बढाइदिनु भनेर मैले अनुरोध गरेँ।
हुन्छ।
एकछिन हौ,
हुँदैछ, राख्नु न। उता लानु।
यो शिक्षा सम्बन्धीको विषयमा मैले एउटा कुरा राखेँ। यो हाम्रो श्री शिक्षा निकेतन माध्यमिक विद्यालय जुन छ वडा नम्बर 2 मा, त्यहाँ चाहिँ मैले बारम्बार मेयर साहबलाई पनि त्यहाँ लगेको छु। उपमेयरज्यू पनि सायद आउनुभएको चाहिँ छैन, मलाई आउनुभएको छैन होला निकेतन स्कुलमा। हाम्रो यो प्राविधिक धार इन्जिनियर त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्जिनियर विद्यार्थीहरू प्रोडक्ट गर्ने ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो करोडौँको त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीसँग उपलब्ध छ। त्यहाँ विद्यार्थीहरू प्रत्येक साल तपाईँको 12 कक्षा चाहिँ क्लियर गरिसकेपछि त्यहाँबाट चाहिँ एउटा चाहिँ तपाईँको इन्जिनियर भएर चाहिँ एउटा देशको जिम्मेवारी व्यक्ति भएर बस्ने ठाउँ भएको कारणले गर्दाखेरि, अगाडि बढ्ने ठाउँ भएको कारणले गर्दाखेरि एकपल्ट चाहिँ त्यहाँ तपाईँको मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यूहरू लगायत साथीहरू पनि त्यो स्कुललाई चाहिँ अलिकति चाहिँ अध्ययन र अलिकति त्यहाँ चाहिँ निरीक्षण गरिदिनु भयो भने त्यहाँ हामीसँग धरान उपमहानगरपालिकासँग नहुने सामानहरू पनि हामीसँग छ। जस्तो कोल्ड वाटर मेसिनहरू भयो, तपाईँको चाहिँ बिटुइन चेक गर्ने, बाटो चेक गर्नेदेखि लिएर बिल्डिङको इँटा ढुङ्गा लगायत विभिन्न किसिमको चेक गर्ने हामीसँग सामग्रीहरू छ। त्यसलाई अध्ययन हजुरहरूले गरिदिएर धरान उपमहानगरपालिका र श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको चाहिँ एउटा कोअर्डिनेसनमा चाहिँ त्यो चिजलाई पनि चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ ल्याउनुभन्दा पनि त्यस्ता सामानहरू चाहिँ त्यहाँबाट ल्याएर चाहिँ हाम्रो प्राविधिक सम्बन्धको विषयमा चाहिँ ठेकेदारहरूलाई पनि धरान उपमहानगरपालिकालाई पनि चाहिँ सस्तो पनि पर्छ त्यो चिजहरू। त्यसले गर्दाखेरि चाहिँ एकपल्ट चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट त्यसलाई हेरिदिएर धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ त्यसलाई चाहिँ अलिकति कुनै न कुनै एउटा उपाय निकाल्नु भयो भने त्यहाँबाट पनि चाहिँ आम्दानीको स्रोत पनि बन्ने, स्कुललाई पनि राम्रो भएको हुनाले, स्कुललाई पनि राम्रो हुने भएको हुँदाखेरि एकपल्ट म अनुरोध गर्न चाहन्छु कुनै दिनभित्रमा चाहिँ मेयर साहब, उपमेयरज्यू र प्रमुख प्रशासकज्यूलाई पनि चाहिँ निकेतन स्कुलमा चाहिँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।